जारी भएको नियमावली विद्यमान रहेको तीनवटा ऐनसँग बाजिन जान्छ। आएको नियमावली चाहिँ व्यक्तिलाई, कोही व्यक्तिको स्वार्थलाई केन्द्रमा राखेर बनाइएको जस्तो पनि देखिन्छ। सुशासनको निम्ति सरकार आएको हो भने सरकारले लिने नीति बनाउने नियमावलीमा पनि देखिनुपर्ने हुन्छ। यो नियमावलीले कस्तो देखाएको छ भन्दाखेरि भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण जस्तो विषयमा चाहिँ मुन्चिएको व्यक्तिहरू पनि जबसम्म चाहिँ अदालतले चाहिँ थुनामै राखेर कारवाही अगाडि बढ्छ त्यति बेला मात्रै निलम्बन हुने अवस्था, नभए आरोप लाग्दैमा अभियोजन हुँदैमा मात्रै चाहिँ यसले चाहिँ तिनलाई चाहिँ निष्क्रिय गर्ने जुन विषय छ, यो विषय चाहिँ कस्तो पनि हो त भन्दाखेरि भएको हाम्रो कानुनी व्यवस्था फौजदारी कानुनलाई पनि तल राख्ने गरी जसरी नियमावली आएको छ, यो चाहिँ नियमावली चाहिँ भएको हाम्रो फौजदारी कानुन भएको चाहिँ नियमहरू विपरीत छ एउटा। र दोस्रो विषय जुन हामीले बुझ्नुपर्ने हुन्छ, कानुन के बनाइयो भन्दै गर्दाखेरि त्यो कानुनको उद्देश्य के हो, यो कानुनको उद्देश्य के हो त? नियमावली भन्ने विषय चाहिँ प्रतिनिधि सभाभित्र भएको सदस्यहरूको आन्तरिक गतिविधिहरूको चाहिँ नियमनको निम्ति हुन्छ। त्यो भनेको एउटा व्यक्तिले संसद भएर पनि उसले त अन्य अपराध गर्न सक्छ नि, त्यो अपराधसँग उन्मुक्ति दिने किसिमको नियमावली चाहिँ बनाउनु हुँदैन।